दर्शकवृन्द नमस्कार। यति बेलामा भने हामी दार्जिलिङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा छौँ र सँगै हामीसँग गोर्खा प्रजातान्त्रिक मोर्चाको नवनिर्मित प्रवक्ता एसपि शर्माज्यू, उहाँसँग विशेष गरी उहाँको यो पार्टीमा आउनुको केही उद्देश्य छोटो राख्नेछौँ। त्यसपछि यो बत्तीको बिल अनि यो जो श्रमिकको नामलाई लिएर जो फन्ड उठाएको त्यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र हेर्दै गर्नुहोस् एजेन्सी, उहाँसँग हामी चर्चा अनि परिचर्चा गर्न लागिरहेको छौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
धन्यवाद।
विशेष शर्माज्यू, मेन प्रश्नमा जानुभन्दा अगाडि चाहिँ हामी जनता अगाडि यो राख्न चाहन्छु कि मैले विगत केही दिन अगाडि एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ कि तपाईँसँग बस्ने मौका पाएँ यो प्रजातान्त्रिकमा आउने अलिक छोटोमा केही प्रश्न राख्नेछौँ भन्ने मैले राखेको थिएँ। सोही प्रश्न पहिला म जान चाहन्छु है।
हजुर हजुर।
यो जुन प्रकारले तपाईँले यो विगत है अखिल भारतीय गोर्खा होइन है लिगमा कार्य गर्दा गर्दै तपाईँले त्यसलाई छोडेपछि आफ्नै पार्टी पनि सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर त्यसलाई फक्रिन नदिँदा नदिँदै तपाईँले ठ्याप्पै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो अथवा त्यसको झन्डालाई पक्रिनु भयो।
लिक।
यो विशेष अलि मान्छेको मनमा त्यो कौतलता भयो क्या, किन होला? अनि बोलिरहेको जनताको पक्षमा बोल्ने प्रयास गर्नुभएको, धेरै विपक्षीहरूले तपाईँलाई होइन आरोप पनि लगाइरहेको, यो अलिकति बुझिएन, यो अलिकति स्पष्टीकरण गराइदिनुहोस्।
तपाईँलाई थाहा छ 2019देखि लगभग लगभग कतिपय राजनीतिक विषयहरूलाई लिएर विपक्षकै भूमिका पालन गरिरहेको हो। तर त्यति बेला कस्तो छ भने यहाँको प्रशासनिक व्यवस्थामा कुनै निर्वाचित सदस्यहरू थिएनन् अनि कुनै निर्वाचन गर्ने तर्खर पनि थिएन। त्यति बेलाको राजनीतिक यात्राहरूमा डेफिनेटली प्रशासनको तर्फबाट भइरहेको त्रुटिहरूलाई हामीले केलाउने कोसिस गऱ्यौँ, त्यसलाई जनता समक्ष राख्ने कोसिस गऱ्यौँ, जनगुनासोहरूलाई एड्रेस गऱ्यौँ भनौँ न। तर जब यो अब जिटिएको चुनाव आइहाल्यो र चुनाव हुने नै भयो भनेपछि दुईवटा विषय छ अब हामीसँग चोइस गर्नुपर्ने, कि त बाहिर बसेर हामीले गुनासो नै गरिबस्ने हो अथवा अदरवाइज त्यो जिटिएमा जो सत्तामा बस्ने जुन पनि टिम छ त्यो टिममा सामेल भएर कसरी हुन्छ जनताको समस्यालाई निवारण गर्ने, त्यो चोइस त्यति मात्र थियो। अनि त्यो हेर्दाखेरि बाहिर बसेर भन्नु पनि अब कतिपय धेरै विषयहरू हामी अन्यलतामै रहन्छौँ। एक्ज्याक्टली एडमिनिस्ट्रेटिभ वेमा के हुँदैछ, निर्णय कसरी लिने हो र त्यो निर्णयलाई कार्यमा जब परिणत गरिन्छ त्यसमा गुनासोहरू छ भने त्यसलाई ठिक गर्ने भनेको त त्यहीँ बसेर नै हो नि। त्यसले गर्दाखेरि हामीले अलिकति सरसल्लाह गरेर एडमिनिस्ट्रेसनमै आएर हामीले काम गर्नुपर्छ, एडमिनिस्ट्रेसनमै आएर जनताको गुनासोहरूलाई एड्रेस गर्न सकिन्छ भनेर यो निर्णय लिएको अनि अल्टिमेटली यहाँ आइपुग्यो।
विशेष जुन प्रकारले तपाईँले त त्यो जुन दिन तपाईँले है आफ्नो पार्टीलाई जन्माउनु भइरहेको थियो, फस्टाउने क्रममा हुनुहुन्थ्यो, त्यो समयमा भएको थिएन,
त्यति बेलासम्म इलेक्सन घोषणै भएको थिएन नि त। त्यति बेलाको अपोजिसनकै रोल इम्पोर्टेन्ट थियो अनि अपोजिसनको रोलमा इन्डिपेन्डेन्टली गर्नुपर्ने आवश्यकता थियो। अनि याद गर्नुभयो भने त्यहाँदेखि यताको यो बिचको जुनै पनि राजनीतिक यात्रा छ कसैको दबावमा केही पनि बोलिएन, कुनै माथि कोही पनि थिएन। त्यसले गर्दाखेरि हामीले काम भनेको चाहिँ प्योरली जनताको आवाज उठाउने मात्र काम गरेका थियौँ। अनि अहिले पनि जब सत्ता बनिन्छ भने सत्ता भनेको त एउटा टिम भयो नि त, एडमिनिस्ट्रेसनमा जो व्यक्तिहरू जान्छ उहाँहरूले टिम भएर काम गर्नुपर्ने हो। अनि त्यही समस्याहरूलाई जुनलाई बाहिर बसेर हामी आवाज उठाउँथ्यौँ त्यही समस्याहरूलाई चाहिँ यहाँ बसेर निवारण गर्ने प्रयास हो। अनि त्यो निवारण हुँदै पनि जाँदैछ।
यो सम्भव छ यहाँ आएपछि त्यहाँ रहँदा सम्भव नहुने, यहाँ आएपछि सम्भव हुने भन्ने चाहिँ कस्तो प्रकारको भनेपछि कुनै पनि कार्य चाहिँ प्रशासनिक ठाउँमा आएर मात्रै सकिन्छ भन्ने खालको तपाईँको कुरा भयो नि।
अन्तर छ। त्यति बेला नोमिनेटेड बडीले एडमिनिस्ट्रेटरले चलाइरहेको थियो, यति बेला इलेक्टेड बडी छ। इलेक्टेड बडीले जनताको हितमा निर्णय लिन सक्छ। तपाईँले याद गर्नुभयो भने 2017सम्म एउटा इलेक्टेड बडी थियो, चाहेको भए जिटिए सभाहरू गरेर विभिन्न निर्णयहरू लिएर जनताको जति पनि समस्या छ त्यसमा निर्णय गरिवरी राज्य र केन्द्रको अनुमोदन गरेर समस्याको निवारण गर्नु सक्थ्यो। तर 17देखि 22सम्म त्यस्तो विषयहरू थिएन। अनि 22देखि यतापट्टि जब इलेक्सनको जुन एउटा माहौल बन्यो, इलेक्सन पछि फेरि अब यहाँदेखि नेक्स्ट 5 इयर्स फेरि त्यो अपर्च्युनिटी हामीसँग छ। अनि त्यो अपर्च्युनिटीमा चाहिँ बेटर ढङ्गले यो टाइमलाई युटिलाइज गर्नु पर्यो, जनताको पक्षमा सही निर्णयहरू हुनु पर्यो, जनताको पक्षमा सही कामहरू हुनु पर्यो, कतिपय सिस्टमहरू ठिक छैन होला त्यसलाई ठिक गर्नु पर्यो। अनि यसको निम्ति बाहिर बसेर सम्भव छैन, यसलाई भित्रै आएर गर्नुपर्छ। अनि डेफिनेटली बाहिर जो जो हुनुहुन्छ उहाँहरूको पनि रोल छ, we understand that, तर एट the same time sensibly काम हुनुपर्छ, किनभने सत्तामा आइसकेको भनेको ठुलो जिम्मेदारी हो। जनताको 5 वर्ष मात्र होइन, जनताको आगामी भविष्यहरूको निर्णय लिने ठाउँ हो। अनि त्यसमा बाहिर बसेर जति सुझाव राख्न सकिन्छ मलाई लाग्छ भित्र आएर त्यसमा तालमेल बनाएर काम गर्यो भने त्यो जनताको पक्षमा धेरै फाइदाजनक हुन्छ। त्यसै लागि गरिएको।
यो तपाईँको कुरा तपाईँसम्म ठिकै होला, तर जो जनताले तपाईँले हेरिराख्नु भएको छ यसलाई सायदै उहाँहरूले विश्वास आजसम्म गरिराख्नु भएको छैन। एक त अनएक्सपेक्टेड कुरा भयो, जो कि तपाईँहरूले त आफ्नै पक्षले गर्ने प्रयास गर्दै आएको नि त। त्यो तपाईँको अनसन हेर्नुहोस् होइन, त्यो व्यर्थ गयो जस्तो भयो। नबसेको भए पनि तपाईँ सिधै त्यही समय यता होइन समर्पित गरेको भए सकिहाल्थ्यो। अर्को कुरो के हो भने जुन प्रकारले अहिले तपाईँले भन्नुहुँदैछ यही ठाउँमा आएपछि भित्र रहेर नै काम गर्नुपर्छ भन्ने जुन प्रकारको कुरोले त्यो दोहोरोपन आइरहेको छ क्या मान्छेले।
होइन, त्यति बेलाको कन्टेक्स्ट हेर्नु भने त्यति बेला मैले अघि भने, सायद त्यसलाई फेरि अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ। त्यति बेला नोमिनेटेड बडी थियो, नोमिनेटेड बडीमा केही पनि गर्न सकिँदैन। नोमिनेटेड बडीको क्षमता लिमिटेड हुन्छ, निर्णय होइन, त्यो अलरेडी निर्णय भएको विषयहरूलाई कार्यमा परिणत मात्र गर्ने हो। वेरेज इलेक्टेड जति बेला बडी हुन्छ, इलेक्टेड बडीमा धेरै काम आफ्नो ढङ्गले आफ्नो पाराले गर्न सकिन्छ। यही अन्तर छ दुईटा। त्यसले गर्दा त्यति बेलाको पोलिटिकल कन्टेक्समा चाहिँ एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले कसरी काम गराउनु, त्यहाँनिर उहाँहरूको गल्तीहरूलाई देखाउनु मात्र सक्थ्यौँ हामीले। तर वेरेज आज निर्णय गर्ने ठाउँ बनेको छ। अब नयाँ जब इलेक्टेड बडी भइसक्यो त्यति बेला हाम्रो पहिलो कर्तव्य भनेको यो बडी यो 5 वर्ष जुन चाहिँ छ त्यो सही ढङ्गमा काम होस् भन्ने विषय मात्र हो।
यो त्यो बिचमा त्यो तपाईँहरूको त्यो पार्टीभित्र झमेलाहरू भयो नि, के के तौ तौ मेना ब्ला ब्ला के के कुराहरू भयो, त्यो समस्या तपाईँको त्यो होइन केस कुनै के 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 त्यो त्यसले प्रेसर गरेको त होइन।
हजुर, डजन्ट म्याटर, किनभने त्यो जे पनि भयो, म त यति भन्छु, त्यो यसो हो नि, आफ्नो लाइफमा जे पनि हुँदैछ त्यसलाई म थर्ड पर्सनमा कहिले पनि हाल्दिनँ। उसले गर्दा यो भयो, त्यसले गर्दा त्यो भएन, जे पनि हुँदैछ त्यो प्योरली डिसिजन लिएर गरेको हो, सोचेर लिएको निर्णय हो। यहाँदेखि अगाडिको निर्णयहरू सबै सोचेर लिइन्छ। त्यसले गर्दाखेरि त्यो ब्लेम गर्ने आदत हुन्छ नि थर्ड पर्सनलाई, त्यो चाहिँ कमजोर मान्छेहरूको उयो हो। अनि जुन व्यक्तिले चाहिँ अब साँच्चै यो विषयलाई यसरी निवारण गर्न सकिन्छ भनेर आफ्नो रणनैतिक रूपले र आफूले सोच अनुसार लाइफ बनाउँछ, त्यो व्यक्तिले खासै कसैलाई ब्लेम गर्छ जस्तो लाग्दैन, कसैलाई दोष दिएको छुइनँ। अनि जे पनि भयो त्यो एकदम सोचेर लिएको निर्णयहरू हो, चुनावको अगाडि लिएको निर्णय हो। धेरै व्यक्तिहरूले कस्तो हुन्छ नि, चुनाव जितिसकेपछि सत्तामा कुनै पार्टी आयो त्यसमा आउँछ, आफ्नो निर्णय लिन्छ। यहाँ चुनाव अब लगातार हारिरहेको पार्टीमा योपालि इलेक्सनमा जानुभन्दा अगाडि लिएको निर्णयहरू हो, त्यो धेरै सोचेर लिएको निर्णय हो। त्यसको परिणाम के हो भने जनताको लागि रिस्क लिनुपर्छ। यो 5 वर्षको जुन इलेक्टेड बडी छ त्यो सही ढङ्गमा कसरी काम गरोस् भन्नुको लागि रिस्क ल्याएको
तपाईँले जनता जनता भनिरहेको छ, तर त्यही जनताले अहिले प्रश्न गरिरहेको छ तपाईँलाई, हेर्नु हुँदैछ, देख्नु हुँदैछ।
गरोस् न। हेर्नु त्यो सुन्नुहोस् न, त्यो त जनताको अधिकार हो। किनभने मैले भनिहालेँ नि, जनताले अहिले नै कसैलाई हिरो मानिहाल्नुपर्छ भन्ने छैन। जनताको जुन समस्याको निम्ति काम गर्न आएको एक एक गर्दै परिणामहरू उहाँहरूले देख्दै जानुहुन्छ, बिस्तारै चेन्ज गर्दा भयो नि।
विशेष विशेष तपाईँ बात गर्दा के भयो भने दार्जिलिङ पहाडमा अहिले राजनीतिक नेतृत्व दलहरूलाई विश्वास गर्नु एकदमै कठिनाइ परिरहेको छ, बुझ्नुभयो नि।
हो, मान्छु मान्छु मान्छु।
किन भन्नाले चाहिँ उहाँहरूको त्यो जुन बोली है कुनै कुनै ठाउँमा अडिने उहाँहरूको लिमिटै हुँदैन है, कति बेला त्योसम्म अडिने, कति बेलासम्म उहाँले मुख फेर्ने, त्यो एउटा अब त्यो भनेमा अलिकति तितो लाग्ला होइन, यो विश्वासयोग्य नै हुँदैन।
हो,
अनि जनताले अहिलेसम्म विश्वास गर्नु सकिरहेको छैन, दोधारामा छ जनता है। र अहिले पनि हेर्नुहोस् धेरै राजनीतिक दलहरू आए गए, कसैले पनि यी जनताहरूको निम्ति खासै कार्य गरेको जस्तो हामीलाई पनि लाग्दैन, सायद तपाईँलाई पनि लाग्दैन। यो एउटा तितो सत्य हो।
अहिलेको वर्तमान कन्टेक्समा भनौँ भने त हाम्रो विकासको मुद्दामा पनि धेरै समस्याहरू हामीले देखिरहेको छ, पार लागिरहेको छैन, एक एक गर्दै गर्नुपर्छ। त्यसले गर्दा भन्दैछु, गोर्खाल्यान्डको मुद्दा त हामी सबैलाई थाहा छँदैछ कहाँ पुगेको छ। त्यसले गर्दा जनताले विश्वास नगर्ने जुन एउटा परिवेश बनेको छ, तपाईँको कुरा 100% सहमत छु। त्यसले गर्दाखेरि नेताको भाषणमा होइन कि बिस्तारै काम गर्दै यदि समस्याको निवारण हुँदैछ भने बिस्तारै विश्वास गर्दै जानुहोस्। त त्यो कर्म मतलब रिजल्ट स्पिक्स भन्छ नि, त्यो रिजल्टलाई हेर्दै जाउँ न हामी। म त त्यही भन्न चाहन्छु।
यो म त के लाग्छ भने आजभोलि त दार्जिलिङ पहाडको अब त्यो अन्यथा नलिनुहोस् होइन, तर मलाई पनि लागेको एउटा यो राजनीतिक नेतृत्व पार्टीहरूको यो एक त किलकिले भएको जस्तो पनि लाग्दैन, स्वाभिमान सकिसक्यो होइन। अब यसको सन्दर्भमा मलाई त ठ्याक्कै एउटा प्रश्न के राख्नु मन पर्यो भने तपाईँ अहिले प्रजातान्त्रिक मोर्चामा हुनुहुन्छ, तपाईँको सँगै सहयात्री होइन विक्रमादिज्यू हाम्रो पार्टीमा अहिले दार्जिलिङ पहाडमा भनेको दुवै पार्टीमा चाहिँ अलिकति एक्टिभ, अलिकति पनि एक्टिभ छ। एउटा प्रजातान्त्रिक मोर्चा त एक्टिभै भनेर मानौँ, त दोस्रो स्टेजमा भन्नु पऱ्यो भने हाम्रो पार्टी होइन, यो कहाँ कहाँ यो एउटा प्रश्न जाग्छ क्या। अब मलाई पनि लागेको यो तपाईँ एउटा होइन लिडिङ एउटा ठुलो चौकीमा रहेको एउटा औदामा रहेको पार्टीमा लिप्त भएर आउनुभयो, अर्को सेकेन्ड्री, यो तपाईँहरूको कुनै त्यो मिलित्व त होइन होला।
होइन, त्यस्तो केही छैन। फेरि जसको नाम भन्नु मेरो सब्जेक्ट पनि होइन क्या, म उसँग खासै चर्चा पनि गर्नु चाहदिनँ। अनि जुन निर्णय भयो नि त्यो निर्णय हेर्नुहोस्,
मैले किन राजनीतिमा जे पनि सम्भव छ नि त भन्ने नि त मेरो चाहिँ दुई भाइको सल्लाह पो हो कि भन्ने क्या।
म आउँदैछु होइन, होइन डजन्ट म्याटर। त्यो सल्लाह गर्ने पनि यसो हुन्छ नि, पार्टीमा हुँदै त कतिपय कुराहरू सल्लाह हुँदैन थियो भनेपछि पार्टीदेखि बाहिर निस्केर सल्लाह गर्ने कुरै छैन नि। त्यसले गर्दा निश्चित रूपले जो आफ्नो बाटो चोइस गरेको, अनि एउटै कुरा भन्छु, हामीले डिसिजन लिँदा हाम्रो यो के अरे आफ्नो भाग्य र जनताको भाग्य निर्धारित गर्छौँ। पोलिटिकल नेतृत्व होस् या प्रशासनमा बसेको कुनै पनि व्यक्ति होस्, जो पनि अलिकति उच्च ठाउँमा पुगेको छ होइन, जसको निर्णयले प्रभाव पार्छ 8-10 जना मान्छेलाई भए पनि, मैले ठुलो मान्छे पनि होइन, त्यतिलाई पनि हो भने आफ्नो निर्णय लिँदा धेरैपल्ट सोचेर गरिन्छ। त्यो निर्णयको इमिडिएट इफेक्ट के हुन्छ, लङ टर्म इफेक्ट के हुन्छ होइन, किनभने उहाँहरूको जिम्मेदारी छ नि त, अन्त त्यो जिम्मेदारी सोचेर गरिन्छ। मलाई लाग्छ अब त्यो निर्णय र निर्णय अनुसारको परिणाम बिस्तारै आउँछ होला।
मुद्दामा जाउँ है। मुद्दा भन्नाले चाहिँ मैले अहिले बाहरमा
चर्चित मुद्दा।
चर्किरहेको एउटा बिजुलीको बिल, एउटा जिटिए रिलिफ फन्ड। यो सर्वप्रथम चाहिँ जिटिए रिलिफ फन्डमा आउँ त है। यो जिटिए रिलिफ फन्ड कहाँ के हुँदैछ यो?
ओके,
अब तपाईँ एक त यहाँको केन्द्रीय प्रवक्ता हुनुहुन्छ, अब प्रवक्ता भइसकेपछि तपाईँलाई त्यसको डल्लै विवरणहरू उहाँले बताइसक्नु भयो होला, जनाइसक्नु भएको होला। तपाईँलाई त जनाइसक्यो, जनताले रिलिफ फन्ड they भनिरहेको छ, यताबाट दिनु सकेको छैन। अर्को पार्टीले भन्दैछ कि ब्याङ्कमा गएर चेक गरेर, तर ब्याङ्कको पनि दुई दुईवटा नाम दिइरहेको छ, जनता दुई दोधारामा छ, कता जाने है? यो अलिकति स्पष्टीकरण गराउनुहोस् न, कहाँ छ, के छ, के हो यो अलिकति।
हुन्छ। तपाईँ जस्तै म पनि अन्यलतामा थिएँ जति बेला म बाहिर थिएँ। त्यसले गर्दा तपाईँको फर्स्ट प्रश्न जुन थियो, यहाँ आएर काम गर्नु पछिको बाध्यता के हो भने, सत्तामा जब आइन्छ त्यति बेला भित्र बसेर काम गर्न सकिन्छ, भित्र बसेर एक्चुअल खबरहरू थाहा पाइन्छ नि त। त्यसले गर्दाखेरि यो चुनावभन्दा अगाडि नै सरसल्लाह गरिएको हो, किनभने जुन समस्या लिएर त्यति बेला आवाज उठाइरहेको थिए त्यो समस्याहरूको निवारणका निम्ति हामीले काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामै हामीले यो जिटिएको चुनाव लडेको हौँ भनौँ न। अनि त्यस समय यो रिलिफ फन्ड एउटा प्राइमेरी मुद्दा थियो, अनि त्यो प्राइमेरी मुद्दामा जब सरसल्लाह गऱ्यौँ त्यति बेलै थाहा भयो धेरै विषयहरू। अनि आजको दिनमा स्पष्ट गराउन चाहन्छु, यसको ब्याङ्क स्टेटमेन्ट तमाम विषयहरू तयार नै छ। भोलि एउटा मिटिङ पनि रहेको छु यता के अरे जिटिएमै छँदैछ त्यो मिटिङ, अनि त्यस मिटिङमा बाँकी समस्त विषयहरू जनता समक्ष खुलासा हुन्छ। एट the same time म एउटा विषय के राख्न चाहन्छु भने चाहिँ, नेतृत्व गर्ने अघि पनि भन्दै थिएँ, अहिले पनि भन्दैछु, विपक्ष हुनु राम्रो कुरा हो, त्यो केही छैन, हामीले आवाज उठाउनु राम्रो कुरा हो, तर विपक्ष हुनुको मतलबै कतिपय मूर्खतापूर्ण कुराहरू गर्नु भएन। म यसलाई यसरी हेर्छु, म जब यो रिलिफ फन्डलाई लिएर कुरा गर्दै थिएँ त्यति बेला पनि मैले एउटा विषय भनेको थिएँ, क्यास डिस्ट्रिब्युसनको म विरोधमा थिएँ त्यति बेला पनि। त्यसको कारण के हो भने क्यास कति नै उठेको छ, हामीले त नम्बर पनि क्यालकुलेट गर्नु सक्नु पर्यो नि। ओभरअल 2 करोड 12 लाखलाई यदि हामीले 17,000मा डिभाइड गर्यो भने उठेको रकम 303 रुपियाँ हो।
अच्छा सुन्नुहोस् न, तपाईँ बात काटेँ, तपाईँले उठेको रकम थाहा छ, तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ 2 करोड समथिङ कति उठेको छ भन्ने, थप त्यसमा त थपेर दिन्छु पनि भन्ने कुरो पनि छ भने छ पनि भन्नुहुँदैछ।
सुन्नुहोस् न, हजुर,
तर यहाँनिर जनताले एक त प्रश्न गरिरहेको मागिरहेको छ, विपक्षीले पनि मागिरहेको छ। अब हिजो मात्रै त विगत तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँले त तपाईँलाई च्यालेन्ज गर्नुभएको छ, अहिलेसम्म एउटा स्टेटमेन्टै दिनु सकेको छैन भनेपछि त्यो पैसा खायो, त्यहाँनिर धाँधली भएको छ, घपला भएको छ, त्यो छ भनेर हुन्छ, त्यो पनि दोधारे कुरो चलिरहेको छ भन्ने प्रश्न राख्यो।
के ब्याङ्क स्टेटमेन्ट? सुन्नुहोस् न, ब्याङ्क स्टेटमेन्ट राखिदियो भने त अन्त के अरे त्यो क्लिन चिट सर्टिफिकेट दिनुहुन्छ होइन, ब्याङ्क स्टेटमेन्ट निक्लिहाल्छ नि, भेटिहाल्नुहुन्छ, रेडी छ।
रेडी छ भनेपछि अर्को के रह्यो भने जनताले त्यो रकम पाउँछ।
ओके, भनेपछि ब्याङ्क स्टेटमेन्ट निक्लिसकेपछि त एकदम उयो इमान्दार रहेछ भनेर नि भन्नु पऱ्यो नि त। हिजोसम्म जसले भने ब्याङ्क स्टेटमेन्ट दिनै सक्दैन भन्दै थियो, आज ब्याङ्क स्टेटमेन्ट निकालिदियो भने त ढुक्कसँगले अब होइन इमान्दार रहेछ भन्नु पनि पऱ्यो नि त। फेरि हेरौँला त्यो इमान्दारी त
त्यो हामी उहाँलाई प्रश्न राख्नेछौँ, तर जनताले पनि सोधिरहेको प्रश्न हो। अनि अर्को चाहिँ के भने त्यो जुन प्रकारले तपाईँले छ भन्नुभएको छ, स्टेटमेन्ट पनि छ भन्नुहुँदैछ, सबै छ, पर्याप्त छ भने यी जनताहरूले पाउँछ कि पाउँदैन त्यो पनि अलिकति बताउनुहोस् न, के के छ यसको प्लानिङ तपाईँहरूको?
होइन। सुन्नुहोस् न, प्लानिङ त्यही त भन्दैछु, पाउनु र नपाउनुमै त हामीले कतिपय विषय निर्णय गर्नुपर्छ। त्यही भने नि दूरदर्शी हुनुपर्छ क्या, नजिकको फाइदा होइन। हामीले कसै पनि कोही पनि एउटा लाटा सिधा मान्छेलाई पैसा लिन्छस् भनेर उसले त नाइ त भन्दैन नि, तर यो पैसाको बेटर युटिलाइजेसन कसरी गर्न सकिन्छ त्यो चाहिँ नेतृत्वको काम हो नि त। चाहे सत्तामा बस्ने पार्टी होस् चाहे विपक्षमा बस्ने पार्टी छ, युटिलाइजेसनै भन्दैछु।
त्यो युटिलाइजेसन चाहिँ के छ तपाईँको?
रकम करोड सुन्ने बित्तिकै हाम्रो मान्छेले करोड सायदै धेरै व्यक्तिहरूलाई त्यो करोड ठुलो एमाउन्ट लाग्दो होला, करोड सुन्ने बित्तिकै धेरै पैसा पाउँछु भन्ने जस्तो हुन्छ कि, हिसाब गर्नु भने 303 रुपियाँ मात्रै उठेको छ।
तर 300 रुपियाँ पनि दे भन्दैछ जनताले।
सुन्नुहोस् न, एक दिनको रोज हो, यसो होइन नि। अब जस्तै यसलाई कन्टेक्स्ट मजाले बुझ्नुपर्छ यो रिलिफ फन्डलाई। जस्तै रिलिफ फन्ड जति बेला उठाएको थियो त्यति बेला श्रमिकको जिम्मेदारी लिने को थियो भन्नुहोस् त? न मालिक पक्ष थियो, न राज्य सरकार, न केन्द्र सरकार, कोही जिम्मेदारी लिएको थिएन। त्यति बेला उठाएको पैसा हो, सो that त्यति बेला श्रमिकको जिम्मेदारी लिन सकोस् जिटिएले भनेर। तर आजको कन्टेक्स्टमा कहाँ युज गर्नु भन्दैछ? श्रमिकको बोनस दिएको छैन अनि बोनसको कम्पेन्सेसन गर्नु भन्दैछ। बोनस त मालिकको जिम्मेदारी हो। ती श्रमिक सङ्गठन, ती नेताहरू जसले मालिकलाई दबाउ दिनु सकेका छैनन् नि, अनि आफ्नो व्यर्थतालाई लुकाउनुको निम्ति रिलिफ फन्डलाई देखाउँदैछन्। ती श्रमिक सङ्गठन र मालिक पक्ष जसले चाहिँ नि त्यो के भन्छ अरे श्रमिकको रोज दिलाउनको निम्ति सङ्घर्ष गर्नु सकेका छैनन्, मालिक पक्षमा दबाउ दिनु सकेका छैनन्, आफ्नो व्यर्थतालाई लुकाउनु रिलिफ फन्डको नाम लिइरहेका छन्। अदरवाइज यो रोजको समस्या, बोनसको समस्या त एभ्री इयर हुन्छ, रिलिफ फन्ड एभ्री इयर हुँदैन नि त। तपाईँ आजको यसमा तपाईँले किचकिच गर्नुहुँदैछ, गनगन गर्नुहुँदैछ, अर्को वर्ष केमा गर्नुहुन्छ? भोलि अर्को बगानले बोनस दिएन भने के गर्नुहुन्छ? कुन चाहिँ फन्ड खोज्नुहुन्छ? भोलि अर्को बगानले बन्द गरेर रोज दिएन भने कुन चाहिँलाई तपाईँले प्रेसर गर्नुहुन्छ? रिलिफ फन्ड घरिघरि मागिबस्नुहुन्छ। समस्या होइन यो चाहिँ, यो रिलिफ फन्ड समस्या होइन कि समस्या चाहिँ के हो भने हामीले दबाउ दिनुपर्ने ठाउँमा दबाउ दिनु नसक्ने हाम्रो मानसिकता छ नि, त्यो रोग हो, कमजोरीपन, त्यो कमजोरीपन लुकाउने काम हुँदैछ।
तपाईँको भनाइअनुसार यसलाई चाहिँ युज गरेर एउटा प्रोपोगन्डा बनाउने विपक्षीको प्लानिङ।
हेर्नुहोस्, रिलिफ फन्ड एकैपल्ट उठ्यो हो, अनि एकैपल्ट युज गर्नु सकिन्छ भनेपछि एकैपल्ट यस्तो काममा युज गरौँ, एउटा समस्या चाहिँ निवारण होस्। घरिघरि भइरहने समस्यामा एकैपल्ट उठेको फन्ड लगाउनु कहाँको बुद्धिमत्ता हो? मेरो प्रश्न त्यति हो। त्यो पनि रकम पनि ठुलो होइन नि, यति पैसा आउँथ्यो एटलिस्ट श्रमिकले होइन एक हप्ता 10 दिन राम्रो पाराले बस्नु सक्थ्यो भन्ने नि होइन, 303 रुपियाँ एक दिनको रोज हो।
प्रश्न यो सायद मलाई लाग्छ जनताले यो तपाईँको विपक्षीहरूले पनि यसलाई प्रश्न गर्थेन होला अथवा भनौँ यसलाई बढाइ चढाइ कुरा गर्थेन होला, जबकि तपाईँहरूले स्पष्ट रूपमा यी जनताहरूलाई बुझाइदिएको भए यो रकम यहाँ छ त्यहाँ छ भनिदिएको भए है।
हस् हस्, यस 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 यसमा
अनि अर्को कुरो के पनि छ भने विगत हेर्नुहोस्, यो विगत केही महिना अथवा दिन भनौँ विभिन्न चिया बगान बन्द गरियो, मालिक भाग्यो, त्यहाँ तपाईँहरूको उपस्थिति खासै देख्न पाइएन है।
हजुर भाइ, त्यसलाई त अर्को एङ्गलले हेर्नुपर्छ तपाईँहरूले।
त्यहाँ होइन, तर पनि आयो नि त, किनभने दार्जिलिङ पहाड बाँधिएको भन्ने श्रमिकहरूले हो है।
हो
अनि त्यहाँ नै तपाईँहरू एउटा राजनीतिक नेतृत्व, एउटा के अरे जनताको सहयोगी हो नि त, जनताले त आवाज उठाउन सक्दैन, तर त्यो दुःख परेको समय तपाईँ नपुगिदिँदाखेरि पनि यो प्रश्न उठ्न थालेको हो खासमा हो भने चाहिँ तपाईँलाई के लाग्छ, पुग्नु पर्थ्यो पर्थेन, यो यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, प्रजातान्त्रिक मोर्चालाई एटलिस्ट यो मालिक पक्षमा र श्रमिकहरूले अहिले जुन चाहिँ दुःख पाइरहेको छ नि त्यसमा दोष दिनु कहाँ मिल्दैन भने बन्सल कम्पनीले यस्तो खालको कार्य गर्दैछ या बन्सलमा पेमेन्टको अनियमितता छ भन्ने विषयलाई लिएर आन्दोलन गर्ने, डिएम अफिसको त्यहाँ घेराउ गर्ने को थियो? प्रजातान्त्रिक मोर्चा बाहेक है, एउटा नाम बताउनुहोस्, कोही पनि थिएन, सबै घरमा बसेर तमासा हेर्ने मात्रै थिए। यहाँसम्म कि गत वर्ष जुन चाहिँ बोनसको समस्या आयो नि, 13% बोनस मात्र भएको थियो, त्यसपछिको मिटिङमा एउटै ट्रेड युनियन गएन। सोध्नुहोस् तपाईँले, सबैले बहिष्कार गरेर दार्जिलिङमै बसे। 20%को लागि बहस गर्ने बेलामा पनि प्रजातान्त्रिक मोर्चा एक्लै थियो। अनि त्यसले गर्दाखेरि श्रमिकको पक्षमा जहाँ आवाज उठाउनुपर्छ त्यहाँ गएर बोल्ने चाहिँ प्रजातान्त्रिक मोर्चा मात्रै थियो, चाहे त्यो बन्सल कम्पनी होस् या बोनसको समस्यामा होस्।
तर अन्य विपक्षीको भनाइअनुसार त यो सबै सेटिङ गर्ने पनि तपाईँहरूकै दलबाट भन्नु।
अब हेर्नुहोस्, तपाईँ घरमा बस्नुहुन्छ, लु म एकछिनको लागि तपाईँले भनेको कुरालाई सरासर भ्रामक कुरा हो यो, तर पनि मैले माने। तपाईँको आफ्नो पहल के गर्नुभयो? बन्सल जब बन्द हुँदै थियो, जति बेला डिएम अफिसमा प्रजातान्त्रिक मोर्चाले घेराउ गरिरहेको थियो, त्यति बेला तपाईँ के गर्नु हुँदै थियो? जति बेला बोनसको बैठक भइरहेको थियो सिलगढीमा, 13%मा मात्र मालिकहरू अडिग थिए, तपाईँहरू के गर्नु हुँदै थियो? एउटा काम गरेको तपाईँले बताउनुहोस्, त्यो गर्नुभएको छैन। तपाईँहरूले मालिकलाई दबाउ दिने त भने त यो दुईटा चरम इक्जाम्पल हो जहाँ मालिक पक्षलाई दबाउ दिनै नसक्दाखेरि चाहिँ यहाँहरूले अहिले आफ्नो व्यर्थतालाई र कमजोरीलाई लुकाउनु रिलिफ फन्ड मात्र बोलिरहेका छन्। साथै खासै हो भने मजाले हेर्नुभयो भने त उदाङ्गो हुन्छ नि, ट्रेड युनियनहरूले एउटै काम गरेको छैनन् नि अन्य ट्रेड युनियनहरूले
प्रश्न त तपाईँहरूको ट्रेड युनियनमा आयो, जब जुन तपाईँले तर काहीँ न काहीँ स्पष्ट त यो पनि देखिन्छ काहीँ न काहीँ त्यहाँनिर तपाईँलाई लाग्ला त्यो कुरा उठ्यो भन्ने, तपाईँले यो डिस्ट्रिक्ट कोर्टको जुन धरनाको कुरा गर्नुभयो त्यो त काहीँ न काहीँ त्यो राजनीतिक उयो मात्रै मतलब एउटा त्यस्तो किनभने अब तपाईँहरूको होइन श्रमिक सङ्गठनको नेतृत्व जेबी तामाङज्यूको पनि खासै त्यो त्यहाँ थियो, तर जब समस्या सुरु भयो, समस्याको समयमा त उहाँको खासै देखिएन।
प्रयास गरेको हो नि त, चाहे त्यो बन्सल कम्पनीको लागि होस् चाहे त्यो बोनसको लागि होस्। के अब हेर्नुहोस्, शङ्काको उपस्थिति थियो नि त त्यहाँ। होइन, तपाईँले याद गर्नु भने सुरु जति बेला भएको थियो फर्स्ट त्यति बेलादेखि उहाँहरू हुनुहुन्थ्यो। म आफै पनि त्यति बेला पार्टीसँग संलग्न थिइनँ, म आफै पनि गइवरी त्यति बेलाको छानबिन गर्दाखेरि उहाँहरू पनि आएको खबर हामीले त्यति बेला पनि जानकारी पाएका हौँ। त्यसले गर्दाखेरि प्रोएक्टिभ चाहिँ थियो प्रजातान्त्रिक मोर्चाको गतिविधिहरू, यस्तो हुनेवाला छ भनेर पहिले अवगत गराएको। बाँकी ट्रेड युनियनहरूले पनि मालिक पक्षलाई दबाउ दिने चाहिँ कोसिस गरेको भए राम्रो हुन्थ्यो। त्यति बेला उल्टा प्रजातान्त्रिक मोर्चालाई दबाउ दिएर मालिक पक्षलाई सजिलो बनाइदिए। आजको दिनमा पनि उनीहरूले त्यही गर्दैछन्, बोनसको लागि र यो रोजको लागि चाहिँ मालिक पक्षलाई दबाउ दिनुपर्ने, दबाउ दिँदैछन् रिलिफ फन्डमा। त्यसले गर्दा त्यो जुन ठाउँमा दबाउ दिनुपर्छ त्यहाँ उनीहरूको कमजोरी छ भनेर नै यता गर्दाखेरि मालिक पक्षलाई सजिलो छ नि। भोलिको दिनमा हेर्नुहोस् त, मालिक पक्षले यदि आजको दिनमा तपाईँले पैसा दिनु भएन पनि हामी म्यानेज गर्न थाल्छौँ भन्न थाल्यो भने त के गर्छ मालिक पक्षले? तपाईँहरू गर्नुहोस्, आज 10वटाले पैसा दिनु बन्द गरेको छ, भोलि 20वटाले बन्द गर्छ, म्यानेज गर्दो रहेछ नि त। किन हाम्रो ट्रेड युनियनहरूले पनि मालिकलाई दबाउ होइन, यहाँ अरूलाई दबाउ दिँदो रहेछ नि त। त्यो त उनीहरूलाई एकदम सजिलो छ नि।
त्यो राजनीति बन्द हुनुपर्छ। विपक्षको मतलब चाहिँ मूर्खतापूर्ण काम गर्नु होइन। विपक्षको उयो चाहिँ कस्तो हुन्छ भने जनताको पक्षमा आवाज उठाउनु, समस्याको समाधान गर्नु हो। तर यहाँ विपक्ष भन्ने बित्तिकै मूर्खतापूर्ण काम गर्दैछन्। बत्तीको बिल पनि त्यही इक्जाम्पल हो।
अन्त अब यो साह्रो लामोपट्टि नजाउँ, यो के हुन्छ, यो रिलिफ फन्ड चाहिँ के हुन्छ एकपल्ट बताइदिनुहोस् न।
हजुर
रिलिफ फन्डको विषयमा अब तपाईँले भोलि पर्सि मिटिङ हुन्छ भन्नुभयो, तर जनता जान्न चाहन्छ कि के हुन्छ, यो चाहिँ अलिकति स्पष्ट गराइदिनुहोस्।
हेर्नुहोस्, भोलि नै मिटिङ छ। हेर्नुहोस्, रिलिफ श्रमिकको लागि उठाएको थियो जति बेला मालिक पक्ष र सरकार पक्ष जिम्मेदारी लिन चाहेका थिएनन् भनौँ न कोभिडले गर्दाखेरि, त्यति बेला उठाइएको, एकपल्ट उठाइएको पैसा हो। एकपल्टको समस्यामा समाधान गर्नु चाहिँ यसले सम्भव छ। तर अब हामी हेर्न चाहन्छौँ श्रमिक सङ्गठनको दूरदर्शिता कति छ, हामी हेर्न चाहन्छौँ श्रमिकहरू के चाहन्छन्, उनीहरूमाथि डिसाइड हुन्छ। हुन त जिटिए सभाले अलरेडी यो एउटा है श्रमिक भवन बनाउने निर्णय लिइसकेको छ।
तर जनता मानेको छैन नि त, कि अबको निर्णय जनतालाई सोधेर हुन्छ?
जनता मानेको छ छैन we don't know. जनतालाई त हामी डाइरेक्टली गएर इन्टरेक्सन गरेका छैनौँ नि त।
सोध्नु त हुन्छ गर्ने।
सो अवश्य सोध्छु नि, जनतालाई गएर डाइरेक्टली सोध्छौँ, किनभने यो जनताको निर्णय हो नि त। भोलिको दिनमा यसको सुविधा भोग गर्ने त जनता हो। अन्त तपाईँ के एक दिनको रोजमा तपाईँ सेटल हुन चाहनुहुन्छ, अदरवाइज तपाईँलाई लङ टर्ममा आज हेर्नुहोस् कोही पनि व्यक्ति सिलगढी जानै पर्छ, किनभने अलिकति बिमारी लाइफ टाइममा एकपल्ट न एकपल्ट कोही मान्छे बिमारी हुन्छ। यहाँ गयो भने रिफर प्रायः सिलगढी गरेको केस देखिरहेका छौँ। पढ्नुको लागि कोही जाला, कोही बजार गर्नेको निम्ति विभिन्न कार्यालय जाला, कोही कसैलाई बिमारी हेर्नैको निम्ति जाला। अन्त राति बस्नुपर्ने एकै दिन बस्यो भने पनि सोच्नु त कति खर्च लाग्छ। त्यो इन्टायर विषयलाई हेरेर यो निर्णयहरू लिएको। अब कतिले भन्छ नि श्रमिक भवन बनाउने काम सरकारको हो भन्ने कतिपय ट्रेड युनियनले, यदि त्यो हो भने त बोनस र उयो रोज दिलाउने काम पनि त मालिक पक्षको हो, त्यति पनि त बुझ्नु पर्यो।
भनिरहेको छ।
आफूले जुन तर्क राख्दैछन् त्यही तर्कमा पनि मतभेद छ क्या, उहाँहरूको कमजोरी पनि त्यहाँ पनि देखिन्छ हामीले। तर अब त्यो समस्त विषयहरू उहाँहरूसँग पनि चर्चा गर्छौँ, ट्रेड युनियनसँग पनि चर्चा गर्छौँ, हामी श्रमिक पक्षसँग पनि चर्चा गर्छौँ। किनभने यो एउटा रिभ्यू गरिँदैछ, जिटिए सभाले पास गरिसकेपछि त त्यसलाई कार्यमा ल्याउँदा भइ पनि हालेको थियो, तर पनि यो एउटा गुडविलमा एउटा जनताको पक्षमा लु नि त सुनिदिउँ फाइनली भनेर भोलि बैठक छ, हेरौँ न के हुँदो रहेछ, के निर्णय लिने हो। जसो गरे पनि हामी तयार छौँ, किनभने त्यसमा ब्याङ्क स्टेटमेन्टको कुराहरू आयो, समस्त विषय हामीसँग तयार छ।
शर्माज्यू, विशेष अर्को इस्युज भनौँ न, अहिलेको चर्किएको प्रश्न है, यो बिजुलीको बिल, यो बिजुलीको बिल के हो, के हुँदैछ यो?
हजुर,
अहिले देखिरहेको छौँ एक पक्षले तिर भन्दैछ, अर्को पक्षले नतिर भन्दैछ, अर्कोले पक्षले भन्दैछ म त नेता हो, मैले त मेरो भन्ने काम हो र मान्नु नमान्नु के अरे जनता काम हो।
जनताको काम।
यो जनतालाई त जसो गर्दा म जनता त राजनीतिज्ञहरूको त के अरे एउटा भन्छ नि त्यो पनि अलिकति अप्ठ्यारो शब्दलाई टुँडी खेल भन्छ नि, त्यो खुट्टामा होइन जति पनि हिर्काउँदा पनि हुने, अब जनताले जे गर्दा पनि भयो भन्ने खालको जनता अहिले कुदै कुदाइछ बिचरो, भ्याइ नभ्याइसक्यो। अलिकति स्पष्ट गर्नुहोस् न।
पहिला समस्यालाई बुझ्नुपर्छ, त्यसपछि समाधानको कुरा गरौँ है। हामीले समस्या कस्तो हुन्छ भने आजको दिनमा कसैले ओएसडी तिरेको छैन अरे, उसलाई समस्या के हुन्छ भने उसले अब सोच्नुहोस् उसको घरमा होमस्टे सुरु गर्यो अरे, कमर्सियल लाइन चाहियो, कमर्सियल लाइन एप्लाई गर्ने बित्तिकै पुरानो बाँकी तिर भन्छ। पुरानो बाँकी चाहिँ तपाईँले 100%मा 4 गुणा है ट्याक्स तिरिवरी तपाईँले बुझाउनुपर्छ। होइन तपाईँले अब बाबाको एक्सपायर पछि छोरामा ट्रान्सफर गर्नु पर्यो, त्यहाँ पनि त्यो गर्नु पर्यो है, कसैलाई बेच्नु हुँदैछ त्यहाँ पनि गर्नु पर्यो। यो तमाम जे पनि काम गर्नुहुन्छ तपाईँले बिजुलीको बिल तिर्नै पर्छ। अब यस्तो छैन फेरि बिजुलीको बिल होइन यो ठाउँमा मेरो बाँकी भयो म अर्को दोकानबाट खान्छु भने दोकानमा चाहिँ मिल्छ रासन दोकानमा, तर बिजुली त एउटै हो। फेरि बिजुलीको कम्पनीलाई लस छैन, यो पनि तपाईँले बुझ्नुपर्छ। जस्तै आज तपाईँले बिजुलीको बिल तिर्नु भएको छैन अरे, उसको त हर महिना 2% इन्ट्रेस्ट लाग्छ। तपाईँको यहाँ बाँकी एमाउन्टमा 2% इन्ट्रेस्ट थपेको थपै छ, त्यसले गर्दा आज यहाँ पुगेको हो नि त एमाउन्ट। अब यहाँ दार्जिलिङकै म कुरा गर्नु हो भने डिभिजनल अफिसमा गएर हामीले जति बेला पत्ता गरेका थियौँ, एकजना व्यक्तिले 17 लाखसम्म तिरेको छ, बिजुलीको बिल भुक्तान गरेको छ इन्ट्रेस्ट सहित। सोच्नुहोस् यदि नतिर्दा हुन्थ्यो भने किन तिर्थ्यो होला त्यो मान्छेले, होइन? आज होस् ढिलो होस् भोलि होस् पर्सि होस् तपाईँले तिर्नै पर्छ। तर कुरा आउँछ तपाईँ कति एमाउन्ट हुँदा तिर्ने। आन्दोलनको बेलामै तिरेको भए कम्तीमा हुन्थ्यो, आन्दोलन पछि बिस्तारै यो एमाउन्ट बढ्दै गयो, अनि बढ्दै जाँदाखेरि हिजो यो द्वारे सरकार सुरु नहुँदाखेरिसम्म तपाईँले तिर्ने भनेको 100% माथि है तपाईँले 4 गुणा लगभग थपेर तिर्नु पर्थ्यो। द्वारे सरकारमा चाहिँ तपाईँको इन्ट्रेस्ट त छोडिदिनुहोस्, प्रिन्सिपलको पनि 50% तिर्नु पर्दैछ। अब यो द्वारे सरकार सकिने बित्तिकै फेरि त्यही हुन्छ है, तपाईँको 100%मा तपाईँको 4 गुणा थपेर। अब यो व्यक्तिगत छ, त्यसलाई कसैले करकाप पनि गरेको छैन। बिजुली विभागले करकाप किन गर्दैन भने धेरै म सुन्दैछु नि लाइन काट्दैन गर्नु पर्थ्यो भन्छ नि। बिजुली विभागलाई त फाइदा छ नि, तपाईँले जति बाँकी राख्नुहुन्छ इन्ट्रेस्ट बढ्छ, अनि तपाईँले आज होस् भोलि होस् तपाईँको नानीले होस् तपाईँको नातिले होस् तिर्नुपर्छ, उसले त पैसा पाउँछै पाउँछ। इन्ट्रेस्ट हर महिना 2% पाउँदैछ। कम्पनी प्राइभेट लिमिटेड कम्पनी हो है, सरकार होइन नि त। बिजुली उयो त 2007 देखि त यो प्राइभेट लिमिटेड कम्पनी छ। प्राइभेट लिमिटेड कम्पनीले के बुझ्छ? प्रफिट बुझ्छ। अनि 2% उसको एभ्री मन्थ इन्ट्रेस्ट बढ्दैछ भने उसले तपाईँले लाइन काटी काटी माग्छ? माग्दैन नि।
किनभने ढिलो छिटो बाध्यता तपाईँलाई पर्छ, उसलाई होइन, अनि तपाईँ तिर्न जानै हुन्छ। यो स्थितिमा चाहिँ ती नेताहरू जसले आज भन्दैछ नि हामीसँग सरकारले बात गरोस् भनेर, 10 वर्ष उसमा थियो त, मेजोरिटीमा थियो त, 5 वर्ष त इन्टायर सत्ता चलाएको, त्यसको अगाडि पनि 99% जनताले साथ दिलाएको, सरकारसँग बात गरे गरेन होइन। यही वर्षको सुरुमा हेर्नुहोस्, गोजा मोमोले 100% हामी तिर्छौँ, इन्ट्रेस्ट मात्रै माफ गरिदिनु भनेर चिठी लेखेको नि त, विज्ञप्ति पनि दिएको। विमल गुरुङजीले त भिडियो अन्तर्वार्तामा स्पष्ट भनेका थिए, यो त बालेको कुरा हो, तिर्नै पर्यो नि, इन्ट्रेस्ट मात्रै माफी गर्नुपर्ने भने आज उहाँहरूको बोली किन चेन्ज हुँदैछ? किनभने यो समस्याहरूको चाहिँ निवारण गरिँदैछ नि त। यो समस्याको निवारण गर्दाखेरि पोलेको मात्र हो, आरिस गरेको मात्र हो। त्यसले गर्दा अघि तपाईँको फर्स्ट क्वेसनै फेरि आउँछु, सत्तामा किन भन्ने विषयहरू, यस्ता कतिपय समस्याहरूको समाधान गर्नु जहाँ जनताले सहुलियत पाओस्। बाहिर बसेर बोल्नु भनेको कतिपय कुरा बेग्लै हो, तर समस्याको निवारण गर्नुको निम्ति भित्र बसेर जनताको यो इस्युजलाई लिएर जब सरकारसँग बात गरिन्छ त्यति बेला निवारण हुन्छ। यस्तै कतिपय समस्याहरू हामीले बाहिर बसेर उठाएका थियौँ, चाहे त्यो रिलिफ फन्ड होस् या बिजुलीको बिल, यो दुवै विषयलाई कमसेकम हामी आएर यहाँ सरसल्लाह अनुसार समाधानतर्फ लाँदैछौँ, जनताले सहुलियत त पाउँदैछ, यसलाई यसरी हेर्नुपर्छ।
मर्नु त तर जहीँबाट पनि जनता मरेको, यसमा गल्ती त जनताको छँदै छैन नि त।
कसरी जनता, सुन्नुहोस् न,
सुन्नुहोस् के छ भने कुरो अहिले अब म त्यहाँ पनि आउन चाहन्छु। अब नतिर्ने नतिर भन्यो होइन, अब बिचरा तिर्नुपर्ने, अब तपाईँले भन्नु तिर्नै पर्छ, पुस्ता पुस्ता पुस्ता
मैले तिर्नै पर्छ भने यो भोलिन्टरी हो। हेर्नुहोस्, विद्युत विभागले कहिले पनि तपाईँलाई जबरजस्ती तिरै भनेको छैन नि। जसकोमा पैसा छ उसले पछि तिर्दा पनि हुन्छ, जसकोमा पैसा छैन कमसेकम उसले आफूले चलाएको बिलको 50% हुँदाखेरि त तिर्नु पर्यो नि त। म गरिब छु, मेरोमा पैसा छैन भन्ने मान्छेले त यति बेला मौकाको सदुपयोग गर्नु पर्यो नि। जसले यति बेला होइन तिर्दिन देखा जान्छ भनेको कमसेकम त्यो मान्छेकोमा चाहिँ 4 गुणा होस् कि 10 गुणा होस् म त्यति बेला तिर्छु भन्ने आँट भएको हुनु पर्यो नि त व्यक्ति। त्यसले गर्दाखेरि जसकोमा पैसा छ ऊ पर्खिँदा हुन्छ।
होइन, तपाईँको पक्षले तिर्नुपर्छ भनिरहेको छ। एउटा त के भने सुन्नुहोस्, यो सुझाव तिर्नुपर्छ भने सुझाव हो।
सुझाव, त्यो सुझावलाई आएको मात्रै हो, कम्पल्सन कसैलाई छैन।
यो तपाईँहरूको बातचित भएपछि यो होइन, यो 50% पनि लेस हुने काम कार्य तपाईँहरूबाट भएको भन्ने, तर तपाईँको विपक्षी है हाम्रो पार्टी अध्यक्ष अजय रोबर्टज्यूले नै भनेको कि तपाईँहरूबाट हुँदै होइन भन्ने, यो त टोटल्ली डल्लै सेटिङ हो, पहिला भइसकेको, यो त तपाईँहरूले राज्य सरकारलाई एउटा कमाइदिने उयो मात्रै, त्यसबाट तपाईँहरूले पनि पाउँछ भन्ने एउटा कुरो भयो।
आयो नि त। यसो मतलब यो बुझे म आउँदैछु त्यसमा। धेरैले यो भन्छ नि सम्झौता भइसकेको, राज्यले माफ गरिसकेको भन्छ। त्यो व्यक्तिले, म आज यहीँबाट पनि च्यालेन्ज गर्दैछु, त्यो व्यक्तिले एउटा एभिडेन्स देखाओस् त माफ गरिदिएको। माफ गरिदिएको भए विमल गुरुङजीहरूले है 100% तिर्छु भनेर अस्ति गइबस्थ्यो त्यहाँ। माफ गर्छु भनेको भए त्यो 17-17 लाख तिर्ने उपभोक्ता लाटा हो। माफ गर्छु भनेको भए यति तमाम व्यक्तिहरूले अहिले सोच्नुहोस्, एक महिना अगाडि त इन्ट्रेस्ट साथ तिरिरहेका थिए, लाटा हो सबैजना। सरकारले यति बेला यो 50%को घोषणा गरिबस्थ्यो। विद्युत विभागसँग म त यहाँ दार्जिलिङको सब डिभिजन मात्र होइन नि, म त तपाईँको सिलगढीको जोनल अफिसमा गएर समेत बात गरेको छु यसलाई लिएर। त्यति बेला बात गर्दा एउटा इन्ट्रेस्टिङ कुरा के थाहा पाइयो भने बाँकीको रकम चाहिँ हाम्रो जिटिए क्षेत्रमा मात्र बेसी रहेछ, तल तलको त्यो तराईहरू क्षेत्रको त प्रायःले तिरिसकेकै रहेछ, इन्ट्रेस्ट सहित तिरिसकेको थियो। अनि त्यसले गर्दाखेरि छुटपुट दुई चारजनाको केस होला। अनि त्यसले गर्दा जब यो कुरा गरियो यसको साथसाथै बेनिफिट अरूले पनि पाओस् भनेर गरिएको। अनि जुन व्यक्तिहरूले अहिले यो भ्रम फैलाउँदैछ नि माफ गरिसकेको, उनीहरूले एभिडेन्स ल्याएर बात गर्यो भने त यो अहिले हेर्नुहोस् त कति लाइन छ होइन, यो लाइनले पनि स्पष्ट बताउँदैछ कि ती नेताहरू जसले बिजुलीको बिल तिर्नु हुँदैन भनेर बात गर्दैछन् उनीहरू जनताको अघि जोकर भइसकेका छन्, किन जनतालाई थाहा छ तिर्नुपर्छ भनेर।
एकदमै।
अनि यो जनतालाई थाहा छ भन्ने कुरा चाहिँ त्यो भिडले स्पष्ट बुझाउँदैछ। कुनै पनि विद्युत विभागको तपाईँ लाइनमा जानुहोस्, यति बेला त विद्युत विभागले त फोन पनि गर्नु सक्दिनँ, तपाईँहरू आएर गर्नु भन्दैछ। हामीलाई त लाग्दैछ अब यो टाइम बढाउनु पो पर्ला कि, एउटा रिक्वेस्ट त्यता पो गर्नु पर्ला कि भन्ने जस्तो पनि लाग्दैछ, त्यतिको स्थिति छ। अनि त्यति बेला जुन नेताहरूले अहिले भन्दैछ आफ्नो अनुहार आफैले हेर्दा हुन्छ।
यो गल्ती कसको लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, बिचरा मैले अघि भने नि भ्याइ नभई छ बिचरा जनता, पैसा छ छैन होइन, जसले त्यो समयमा डिक्लेयर गरे कि तिर्नु हुँदैन है, त्यसमा त्यो समयमा भन्नु प्रश्न यहाँ आउँछ म है, तपाईँले सोध्नुभयो भएन, जुन प्रकारले तपाईँहरूले बातचित गरेपछि सरसल्लाह भएपछि तपाईँको पार्टीसँग यो 50% पनि लेस भयो, त्यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यो मलाई लाग्छ काहीँ न काहीँ त्यो समयमा जब एनाउन्स गरियो कि तिर्नु हुँदैन भन्ने, त्यसमा तपाईँको अध्यक्षज्यू पनि त्यो पार्टीमा लिप्त थियो होला भने जिम्मेवारी त अहिले उहाँकोमा आयो, उहाँले के भन्नु यो सोध्नु भयो भएन।
हो आयो एक्ज्याक्टली त्यो जिम्मेदारी आयो भनेर त आज जिम्मेदारी स्वरूप 100%बाट कमसेकम 50% रिड्युस भयो। आजको दिन जसले एनाउन्स गरेको थियो उहाँले त 50% त छोडिदिनुहोस्, 1% पनि छोडिदिनुहोस् प्रिन्सिपलको यो इन्ट्रेस्ट धरी माफी गराउनु नसकेका हुन् नि त जसले घोषणा गर्यो। म बिजुलीको बिल मात्रै भन्दिनँ, धेरैवटा इक्जाम्पल छ नि।
जनतालाई जीएल नम्बर प्लेट लाउन विवश गराइयो, सिलगढीमा गएर जब केस खायो त्यति बेला जिम्मेदारी लियो कसैले? लिएन नि त। आजको दिन पनि त्यो जनताहरूलाई यदि बिल नतिर्नु भन्दैछन् भनेपछि अस्तिको दिन बिल नतिर्दाखेरि धेरैजनाले इन्ट्रेस्ट सहित तिर्नु पर्यो, जिम्मेदारी लियो कसैले? यही नेताहरूले लिएन नि त। अब आजको दिन पनि उहाँहरूले नतिर भन्दैछन्, भोलिको दिनमा यही जनताहरूले नतिरेर यो इन्ट्रेस्ट 5 गुणा 10 गुणा पुगोस् त जिम्मेदारी लिन्छन्। म ठोका ठोका गरेर भन्छु, लिँदैनन् यिनीहरूले, किनभने त्यो जिम्मेदारी लिने चरित्र नै छैन। त्यो चरित्रै नभएपछि त जे भन्दा पनि हुन्छ नि जनतालाई। तपाईँ नतिर्नु भन्यो, भोलिको दिनमा तपाईँले भुक्तान गर्नुहुन्छ, जुन पनि समस्या हुन्छ तपाईँ एक्लैले भोग्नुहुन्छ, नेता आउँदैन नि तपाईँको उसमा समस्यामा समाधान गर्नु। आजको दिन जति गाली खाएर होस्, जति जिटिए चुनावदेखि होस् या जे पनि होस्, यो जनताको समस्या निवारण गर्नको निम्ति काहीँ न काहीँ हामी मिलेर एटलिस्ट यो चुनाव लडौँ, सत्तामा पुगौँ, सत्ताबाट काहीँ न काहीँ हामीले हुन्छ जनताको इस्युको लागि डायलग ओपन गरौँ, बात गरौँ, कोसिस गर्दैछौँ नि त। त्यो कोसिसको अलिकति भए पनि परिणाम आयो नि त जनताको पक्षमा। जिम्मेदारी ल्याउँ नि त, चाहे जसले जेसुकै बुझोस्, तर त्यो जिम्मेदारी लिने चरित्र भनेको त बाहिर बसेर नेतृत्वले देखाउनु पर्ने, अपोजिसनको पनि जिम्मेदारी छ नि त। जनतालाई त सही मार्ग देखाउनु पर्यो नि त। आज जनताले तिरेन भने भोलि त्यो जनताको के हुन्छ लेखेर दियोस्, अन्त पो उहाँहरूले यसको बिल नतिर्नु भनेर विरोध गर्नु पनि सुहाउँछ, तर त्यो छैन नि त। यहाँ बिल नतिर मात्रै भनेको छ, त्यसको कन्सिक्वेन्सेस कसले भोग्छ? नेताले भोग्छ।
भनेपछि काहीँ न काहीँ अब जनताले यो बिजुलीको बिल सकेसम्म तिरेको नै उचित
हेर्नुहोस्, यो पनि फेरि एकपल्ट भन्छु, मेन्डेटरी कम्पल्सन तपाईँले तिर्नै पर्छ भनेर चाबुक देखाएको छैन।
होइन, चाबुक मतलब तिरेको चाहिँ उचित।
सुन्नुहोस् न, कसैले बिजुलीको लाइन काट भनेर पनि गर्दैन, किन तपाईँले नतिर्दा कम्पनीलाई फाइदा छ, यो बुझ्नु पर्यो। यो प्राइभेट लिमिटेड कम्पनी हो, जसले भन्दैछ नि यिनीहरूलाई तिराएर चाहिँ यहाँबाट कमिसन भन्ने सबै बेकार हो, किन प्राइभेट लिमिटेड कम्पनीले कहाँ आफ्नो प्रफिट सेयर गरिबस्छ, उनीहरूले आफ्नो प्रिन्सिपलबाट पनि 50% घटाएर दिएको छ।
त्यो त
त्यसले गर्दाखेरि जनताले चाहिँ यो मौका हो, मौकालाई चाहिँ अब कसरी हुन्छ फाइदा लुट्नु पर्यो। त्यो नेताहरूले जस्तो तपाईँको जिम्मेदारी नै लिँदैन भोलिको दिनको समस्याको, त्यसको पछि कुद्नु हुँदैन। म त्यति चाहिँ एउटा के भन्छ जनतालाई एउटा मार्गदर्शकको हैसियतले भन्न चाहन्छु,
काहीँ न काहीँ मेरो भनाइअनुसार चाहिँ तिरेको चाहिँ उचित।
तिरेको उचित, किनभने यो समस्या पाल्नु हुँदैन। समस्या तपाईँलाई नै हुन्छ, तपाईँको छोरालाई हुन्छ, तपाईँको नातिलाई हुन्छ। भोलिको दिनमा त घरको भेल्युभन्दा जमिनको यो के अरे यो इलेक्ट्रिसिटी बिलको एमाउन्ट बेसी हुन्छ नि, प्रत्येक महिना 2% बढ्दैछ।
अच्छा, अघि तपाईँले एउटा कुरो गर्नुभयो नि, त्यो बढाउनु पर्ने हो कि भन्ने समय, सायदै यो द्वारे सरकार अब मोटामोटी सकिन लागेको छ, यो द्वारे सरकारले त नभ्याउला जस्तो नै छ।
सकिन लाग्यो, थाहा छ हजुर,
तपाईँहरू के त्यो अझै थप केही सहयोग हुनसक्छ कि यो यसलाई एक्सटेन्सन गराउने फेरि पनि?
होइन? अब यसो हेर्नुहोस्, यो एडमिनिस्ट्रेटिभ कुरा भयो, फेरि एकपल्ट उहाँहरूले कसरी निर्णय गर्नुहुन्छ, किन प्रशासनले यसमा टाइम दिनु पर्यो, विद्युत विभागले यसमा सहमति देखाउनु पर्यो, धेरै कुराहरू छ यसमा गर्नुपर्ने। यो मेरो व्यक्तिगत सुझाव है, अहिले पनि
होइन, तपाईँहरू एउटा भनौँ त्यो ठाउँमा रहेको समयमा तपाईँले कुरा गर्दा सम्भव पनि छ।
बुझ्छु होइन, बुझ्छु। त्यसले गर्दा मलाई लाग्छ, यो मेरो पर्सनल ओपिनियन है, अहिलेसम्म पर्सनल ओपिनियनमा मलाई लाग्छ, किनभने जुन किसिमको भिड हुँदैछ, सायद त्यो विद्युत विभागको कर्मचारीहरूलाई पनि काम गर्नु अप्ठ्यारो भइरहेको होला। सोच्नुहोस् त, तपाईँ दिनमा है 100-150 कस्टमरलाई एटेन्ड गर्नुहुन्थ्यो, अहिले हजार हजार कस्टमरलाई एटेन्ड गर्नु भनेको त्यो उहाँहरू पनि एउटा काहीँ न काहीँ त्यो असक्षम हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सुविधा गर्नुको निम्ति सायद विभागसँग बात गर्न सक्छौँ कि भन्ने एउटा कोसिस हो। सायद आज भोलिमा हेरौँ न, एउटा सरसल्लाह गरेर हेरौँ न, यदि अलिकति एक्सटेन्ड गर्नु सकियो जनताले चाह्यो भने है। फेरि यो अपोजिसनको नेताहरूले त चाहँदैन, उनीहरूले त नतिरेर जनता अझै समस्यामा भोगोस् भन्ने चाहन्छन्। तर जनताले काहीँ न काहीँ त्यसतर्फ यसो गरेर राम्रो हुन्थ्यो, यो ठिकै कुरा हो भन्यो भने जनताको पक्षमा कुरा गरेर हेरौँ न भन्ने नि विचार मेरो।
अनि त्यो उयो त भइगयो यो है समस्या अनि समाधानको कुरो त भइगयो, तर यहाँ एउटा चाहिँ के प्रश्न जाग्छ भने तपाईँलाई के लाग्छ भन्नेमा म अघि मैले प्रश्न त कोट्याएकै, तर त्यसमा तपाईँले बताउनु भएन।
ल 20 भयो होला, भन्नुहोस्।
यो भन्ने मेरो प्रश्न चाहिँ कहाँ थियो भने विमल गुरुङज्यू जुन समय उहाँले अनाउन्स गर्नुभएको थियो अब यो आन्दोलनकालमा होइन यो कालको बिजुली बिल त तिर्नु हुँदैन भनेर उहाँले भन्नुभएको। विगत एउटा अन्तर्वार्तामा उहाँले भन्नुभयो कि म त नेता हो होइन, म नेता हो, मेरो भन्ने काम हो होइन, मान्नु नमान्नु जनताको भन्ने एउटा त्यो हुन्छ नि, यो अपस्ने कुरो हो नि त, यो त जनतालाई अपस्ने कुरो होइन।
नेता हो भन्छु।
भन्दाखेरि अब उहाँहरूलाई लाग्नु सक्ला होइन यो व्यक्ति, तर तपाईँलाई के लाग्छ अब हामी पनि काहीँ न काहीँ त्यहाँनिर लिप्त भएको मान्छे त्यहाँबाट मार खाएको मान्छे हो नि त, लाग्छ नि त काहीँ न काहीँ।
हो हुन्थेन
त्यसो त भन्नुहुन्थेन, कुनै एउटा सहयोग हुन्थ्यो भन्ने उहाँले एउटा सिम्पति देखाउने बेलामा चाहिँ म त नेता हो होइन, मान्नु नमान्नु उनीहरूको भन्ने, यसमा तपाईँलाई के लाग्छ यो सही थियो या थिएन?
होइन, यो त नेतृत्वले अब आफ्नो क्षमता देखाएको नि। नेतृत्वले यदि उनलाई लाग्थ्यो कि उसले सही बाटो देखाउँदैछु भने त मैले सही बाटो देखाएको यता लाग्नु, मैले जस्तै अघि भने नि यो एउटा पिरियड छ, यति बेला तपाईँले तिर्नुभयो भने तपाईँको फाइदा, होइन भने नोक्सान। त्यसरी बतायो भने पो जनताले पनि एटलिस्ट आफ्नो निर्णय आफै लिन या छोडिदिनु मिल्छ। तर उहाँले जुन पाराले भन्दा मेरो के अरे गर्ने काम हो, मान्नु नमान्नु जनताको काम भनेपछि जनताले यति बुझ्नु पर्यो, भोलिको दिनमा तपाईँको समस्या हो भने जिम्मेदारी उहाँले लिने होइनन्, जसरी विगत 10 वर्षमा लिएनन् नि।
विगत 10 वर्षमा जनताले बिचरा भने त धेरैले त इन्ट्रेस्ट भरिभरिकन तिरेको छ, जिम्मेदारी लिएन नि। हो, त्यसरी जिम्मेदारी नलिने चरित्र, जिम्मेदारी नलिने प्रवृत्ति भएका व्यक्तिहरूको भाषा हो त्यो। अनि त्यहाँबाट पनि स्पष्ट बुझिन्छ। अनि त्यही अघि भनिहालेँ, भिड देखेरखेरि उहाँले पनि, जनताहरूले पनि बुझिसके कसको कुरा पत्याउनु र कसको कुरा नपत्याउनु भन्ने। अन्त उहाँले अब कस्तो भने यो पोलिटिकली एउटा हताशा, एउटा निराशाको सायद चरम स्थितिमा हुनुहुन्छ होला, जसले गर्दा उहाँले अब यस्तो खालको बयानबाजी दिनुहुँदैछ। अलिकति आत्ममन्थन गर्नुपर्छ होला उहाँले, त्यस्तो लाग्छ मलाई।
दर्शकवृन्द, अहिले पनि धेरै समय हामीले लिइसकेको छ तपाईँहरूको, त्यसको निम्ति हामीले सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ। र अब भने हामीले सकिसकेको छ यो अन्तर्वार्ता। र अब जाँदा जाँदै है तपाईँहरूलाई भन्न चाहन्छु, यस दार्जिलिङ पहाडको विभिन्न राजनीतिज्ञहरूसँग हामी यसरी नै अन्तर्वार्ता लिएर आउनेछौँ। यसै तितो मिठो प्रश्न उत्तरको हामी है हिस्सा बनेर जानेछौँ, उहाँहरूलाई प्रश्न पनि राख्नेछौँ, तपाईँहरूलाई एन्सर पनि दिनेछौँ भन्दै अब भने हामीले यसबाट भनौँ एउटा निटो लिने समय आइसकेको छ भने अन्तिममा हाम्रो जनतालाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एउटै मेसेज दिन चाहन्छु, त्यो चाहिँ के हो भने बिजुलीको बिल तिर्नुपर्ने जुन चाहिँ विषय छ नि, त्यो एकदम नितान्त व्यक्तिगत विषय हो। तपाईँले आफूले सोचेर निर्णय लिन सक्नुहुन्छ। कुरा यति हो, जुन नेतृत्वहरूले तपाईँलाई नतिर भन्दैछन्, विगतमा उनीहरूले नतिर्दाखेरि तपाईँहरूले भोगेको जुन समस्या छ त्यसको जिम्मेदारी लिएनन्, अब पनि लिँदैनन्। त्यसले गर्दाखेरि अहिले यदि तिर्ने नै हो भने चाहिँ यो द्वारे सरकारभन्दा अगाडि पनि तपाईँले आफ्नो 100% माथि इन्ट्रेस्ट साथ दिनुहुँदै थियो, 4% 4 गुणा लगाएर। द्वारे सरकार सकेपछि पनि त्यही सुरु हुनेछ। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ जहाँसम्म आर्थिक कमजोरीको कुरा छ, अलिकति हाम्रो होइन आर्थिक असक्षमता छ, त्यसले गर्दाखेरि तिर्नुपर्ने सही समय, राइट टाइम चाहिँ यही हो। यो मौकाको सदुपयोग गर्नुहोस्। अनि जहाँसम्म त्यसलाई कसरी अझै सहुलियतहरू के कसरी पाराले बढाउन सकिन्छ या फ्युचरमा के गर्न सकिन्छ कि प्रयासरत छौँ, तर we don't know यस्तो खालको मौका फेरि आउँछ कि आउँदैन। त्यसले गर्दा आएको मौकामा गरिहाल्नु भन्ने चाहिँ अब हामी सुझाव दिन चाहन्छौँ। बाँकी यो अफवाहहरू त चलिबस्छ, माफ भएको थियो अरे, कुनै के भएको थियो अरे, एउटा तथ्य तपाईँ समक्ष छैन। अनि त्यो तथ्य भएको भए ती नेताहरूले उहिले सार्वजनिक गरिसक्थे। त्यसले गर्दा अफवाहको पछि नलाग्नुहोस्, आफ्नो भविष्य अब आफूले निर्णय गरेर सुनिश्चित गर्नुहोस्। धन्यवाद।